दर्शकवृन्द नमस्कार। नेपाल रविबार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा स्वागत छ। म जीवन बानिया। दर्शकवृन्द, यति बेला म रिपोर्टिङको क्रममा अनाम नगरमा रहेको NRSD संस्थामा छु। यहाँ अपाङ्गता भएका विद्यार्थीहरूलाई विभिन्न ट्रेनिङहरू दिइन्छ। कम्प्युटर, यसै गरी सिलाइ बुनाइ लगायत विभिन्न ट्रेनिङहरू अपाङ्गता भएका व्यक्तिहरूले लिने गर्दछन् भविष्यमा सक्षम हुनका लागि। आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ ती विद्यार्थीहरूसँग, तिनीहरूले सिकिरहेका र त्यसै गरी अनुभवका कुराहरू पनि हामी कार्यक्रममा गर्नेछौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोला। अब आउनुहोस्, भेटाउँछौँ हामी यो संस्थाका कर्मचारी र त्यसै गरी प्रशिक्षक मात्र नभएर ट्रेनिङ लिइरहेका विद्यार्थीहरूलाई। सर नमस्ते,
नमस्ते।
के गर्दै हुनुहुन्छ सर?
म यहाँ डाटा इन्ट्री गर्दैछु हजुर।
उहाँ चाहिँ सर हुनुहुन्छ, यो NRSD को कर्मचारी। म केही बेरसम्म सरसँग नै कुरा गर्छु। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले के गरिरहनु भएको छ? मैले चाहिँ तपाईँ यहाँको कर्मचारी, कति वर्षदेखि यो संस्थामा आबद्ध हुनुहुन्छ?
म चाहिँ विगत 8 वर्षदेखि चाहिँ यो NRSD काम गर्दै आएको छु।
हजुर, विगत 8 वर्षदेखि तपाईँ NRSD काम गर्दै आउनु भएको छ।
हजुर।
पहिलाको र अहिलेकोमा के फरक पाउनुभयो तपाईँले? काम गरिरहँदाखेरि अनुभवहरू के कस्ता रहे?
जति पनि पहिला अब काम गर्दाखेरि अलिक सुरु सुरुको अवस्थामा काम गर्न अलिक कठिन अवस्था थियो, तर अहिले काम गर्दै अनुभव बटुल्दै गइसकेपछि हामीलाई काम गर्न, मलाई काम गर्न चाहिँ एकदम सहजता मिल्दै गएको छ।
हजुर, यहाँ चाहिँ कस्तो कस्तो व्यक्तिहरू ट्रेनिङ लिनुहुन्छ अनि कस्तो कस्तो ट्रेनिङहरू तपाईँहरूले उपलब्ध गराउनुहुन्छ, यसबारे अलिकति जानकारी दिनुहोस् न।
यो अफिसमा चाहिँ विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि सिलाइ बुनाइ तालिम महिलाहरूको लागि, अनि दृष्टिविहीनहरूको लागि जज मार्फत कम्प्युटर तालिम, अनि फिजिकल शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ फिजिकल कम्प्युटर ट्रेनिङ सेन्टर चाहिँ हामीले यहाँ सञ्चालन गर्दै आएका छौँ।
हजुर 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 हजुर, सुरु सुरुमा के कस्तो अप्ठ्यारो भएको थियो नि सर जसले?
सुरु सुरुमा चाहिँ हामीले अब यो तालिमहरू सञ्चालन गर्नका लागि यो हाम्रो तालिम लिने सहभागीहरूलाई चाहिँ हामीले यहाँ बोलाउन सम्पर्क गर्न समस्या भएको थियो। उहाँहरूलाई पनि यहाँ तालिम सिकाउने भन्ने कुरा केही पनि थाहा थिएन होइन।
हजुर हजुर
हामी पनि अब अपाङ्गता भएका व्यक्तिहरू छरिएर कहाँ कहाँ बस्नुभएको थियो, उहाँहरूलाई सम्पर्क गर्नलाई चाहिँ एकदम गाह्रो भएको थियो।
हजुर,
अहिले चाहिँ एकदम सहज भएको छ।
जस्तो डिसेबलहरू हुनुहुन्छ अनि बाटोमा आउँदाखेरि उहाँहरूलाई कस्तो कस्तो समस्या हुन्थ्यो, के पाउनुभयो?
शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ सुरु सुरुको कन्डिसनमा यहाँ अब बाटोको कारणले गर्दा पनि उहाँहरू व्हिलचेयरमा आउनुपर्ने कन्डिसन हुन्थ्यो, बाटोहरू पिच थिएन, एकदम समस्या थियो।
हजुर,
अनि अलिक गल्ली भएको कारणले गर्दा पनि लोकेसनहरूमा समस्या हुन्थ्यो। अनि दृष्टिविहीनहरूको लागि पनि त्यस्तै लोकेसन थाहा नभएर अन्त अन्तै जानुहुन्थ्यो, अनि धेरै जस्तो चाहिँ कहाँ जानुहुन्छ भनेर सोधेर ल्याइदिनुहुन्थ्यो। त्यस्तो त्यस्तो समस्या हुने गर्थ्यो। अहिले चाहिँ यो अलिक बाटो पनि पिच भएको छ, उहाँहरूलाई आउनको लागि सहजता पनि भएको छ।
उहाँहरूलाई तपाईँहरूले कम्प्युटर सिकाउनुहुन्छ, विभिन्न ट्रेनिङहरू पनि दिइरहनुहुन्छ। कसरी दिनुहुन्छ यो ट्रेनिङहरू? उनीहरूले पैसा तिर्न पर्छ अथवा पैसा बाहिरबाट आउँछ, के छ?
यो हामीले तालिम चाहिँ निःशुल्क रूपमा सिकाउँदै आइरहेका छौँ र उहाँहरूलाई आफू बस्ने ठाउँबाट आउने जाने भनेर यातायात खर्च भनेर हामीले दिनको चाहिँ 100 रुपियाँ पनि उहाँहरूलाई प्रदान गर्ने गरेका छौँ।
उहाँहरूलाई प्रदान गरिरहनु भएको छ।
हजुर।
अनि कस्तो लाग्छ दृष्टिविहीनहरूसँग अनि त्यसै गरी शारीरिक अपाङ्ग भएका व्यक्तिहरूसँग, अनि त्यति मात्र नभएर जति पनि डिसेबलहरू हुनुहुन्छ, कस्तो लाग्छ उनीहरूसँग यसरी हाँसी हाँसी कम्प्युटर उनीहरूलाई सिकाउन कस्तो अनुभव गर्नुहुन्छ?
एकदम खुसी लाग्छ। सुरु सुरुको अवस्थामा चाहिँ अब अपाङ्गता भएको व्यक्तिहरूको बारेमा मलाई थाहा थिएन सुरु सुरुको अवस्थामा। त्यति बेला चाहिँ मलाई के हो के हो भन्ने जस्तो लाग्थ्यो। अहिले यो 8 वर्षको समयमा चाहिँ उहाँहरूसँगै काम गर्दै गइसकेपछि उहाँहरूलाई चाहिँ सिकाउन एकदम खुसी लाग्छ, किनभने उहाँहरूले यहाँ कम्प्युटर सिकेर गएर अन्यत्र ठाउँमा गएर रोजगारी पनि पाउनुभएको छ। अनि उहाँहरू चाहिँ एकदम दिमाग चाहिँ एकदम ट्यालेन्ट हुन्छ। उहाँहरूले एकचोटि दुईचोटि सिकाउँदाखेरि नै राम्रोसँगले सिक्नुहुन्छ अनि हामीलाई एकदम धेरै खुसी लाग्छ।
जस्तो सुरुमा तपाईँ आफैले नै भन्नुभयो, उनीहरूलाई हेर्दाखेरि नै कस्तो अर्कै अनुभव हुन्थ्यो, कस्तो पाउनुभयो दृष्टिविहीन र त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूसँग 8 वर्ष सङ्गत गर्न पाउँदा?
सुरु सुरुको अवस्थामा चाहिँ मलाई लाग्थ्यो दृष्टिविहीनहरू हुनुहुन्छ, उहाँहरूले के गर्न सक्नुहुन्छ र कसरी गर्नुहुन्छ, आफ्नो डेली एक्टिभिटिजहरू कसरी गर्नुहुन्छ अनि उहाँहरूले के काम गर्नुहुन्छ होला भन्ने जस्तो लाग्थ्यो। तर अहिले काम गर्दै जाँदा उहाँहरूसँग उहाँहरूको एकदम यो ट्यालेन्ट यो एकदम क्षमता चाहिँ तीक्ष्ण क्षमता देख्दाखेरि चाहिँ उहाँहरूले गरेको काम देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। उहाँहरूलाई चाहिँ अब अवसर पाउनुभयो भने उहाँहरूले पनि धेरै काम गर्न सक्नुहुने रहेछ, हामी जस्तै नर्मल व्यक्तिहरूले जस्तै काम गर्न सक्नुहुने रहेछ भन्ने मलाई लाग्छ।
तपाईँहरूले वर्षको एकपटक अथवा दुई पटक कसरी ट्रेनिङहरू दिइरहनु भएको छ नि?
हामीले चाहिँ वर्षमा दुईवटा सिफ्टमा ट्रेनिङ गराउँदै आएका छौँ।
हजुर।
एउटा सिफ्टको लागि चाहिँ हामीले 6 महिना अनि अर्कोको लागि 6 महिना। एउटा सिफ्ट चाहिँ जनवरीबाट सुरु भएर जुलाईमा सिद्धिन्छ, जुनमा सिद्धिन्छ अनि अर्को चाहिँ फेरि जुलाईबाट सुरु भएर डिसेम्बरमा सिद्धिएर यसरी हामीले दुई पटक वर्षमा दुईवटा सिफ्टको चाहिँ ट्रेनिङ चलाउँदै आएका छौँ।
कति जति विद्यार्थीहरू छन्?
अहिले चाहिँ हाम्रो यो ब्लाइन्ड कम्प्युटर ट्रेनिङमा चाहिँ 10 जना हुनुहुन्छ, फिजिकल कम्प्युटरको 5 जना हुनुहुन्छ, सिलाइमा 5 जना अनि बुनाइमा 5 जनाले सिक्दै आउनुभएको छ।
हजुर। अनि अन्त्यमा यो संस्थासँग आबद्ध हुन चाहने ट्रेनरहरू, सरी, ट्रेनिङ गर्न चाहने व्यक्तिहरूले सम्पर्क गर्न खोजे भने माध्यम के छ?
उहाँहरूले सम्पर्क गर्न खोज्नुभयो भने हाम्रो यो संस्थाको टेलिफोन नम्बर पनि छ, त्यो टेलिफोन नम्बरमा सम्पर्क गर्न पनि हाम्रो यो राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाजको नम्बर चाहिँ 01 410 27 52 रहेको छ।
दिनुहोस् न, दिनुहोस्।
उहाँहरूले यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ आफूले सिप सिक्नको लागि आउन सक्नुहुनेछ।
हस्, कार्यक्रममा समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, कुरा गऱ्यौँ एनआरएसपीका कर्मचारी, करिब 8 वर्षसम्म यो संस्थामा सेवा गरिरहनुभएका कर्मचारी गोकुल घिमिरेज्यूसँग।
अलि धेरै हाल न।
सबैलाई नमस्ते। दर्शकवृन्दहरू, तपाईँहरूलाई जानकारी गराउँ, अहिले चाहिँ म दृष्टिविहीनहरूले कम्प्युटर सिकिरहनु भएको छ, ट्रेनिङ लिइरहनु भएको छ। म उहाँहरूको क्लासमा आएको छु। यति बेला म चाहिँ दृष्टिविहीनहरू कम्प्युटर सिकिरहँदाको अनुभव म कार्यक्रममा राख्न चाहन्छु। दर्शकवृन्द, यति बेला म दृष्टिविहीनहरूले कम्प्युटर सिकिरहनु भएको छ, म त्यही नै क्लासमा छु। उहाँहरूले ट्रेनिङ लिइरहनु भएको ठाउँमा र एकजना मसँग विद्यार्थी हुनुहुन्छ, यही कुनै विद्यार्थी कम्प्युटर उहाँले सिकिरहनु भएको छ, ट्रेनिङ लिइरहनु भएको छ। म उहाँसँग कुरा गर्छु उहाँको अनुभवको बारेमा। नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। धन्यवाद।
तपाईँको शुभ नाम?
शिला सत्य।
शिला।
सत्य।
अनि तपाईँको घर?
मेरो स्थायी घर चाहिँ काभ्रे पलाञ्चोक हो।
हजुर,
अहिले यहाँ बसोबास चाहिँ ठमेलमा छ।
ठमेलमा बसिरहनु भएको छ।
हजुर।
अनि यहाँ चाहिँ कम्प्युटर सिक्न आउनु भएको कति भयो?
5 महिना अगाडिबाट आएको हो।
5 महिना अगाडिबाट आएको। अनि कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ, राम्रैसँग सिकिरहेको छ।
राम्रोसँग नै सिकिरहनु भएको छ।
हजुर।
के के सिक्नुभयो?
अहिलेसम्म त वर्ड टाइपिङ, माइक्रोसफ्ट वर्डमा टाइपिङ र नेपाली इङ्ग्लिस टाइपिङ अनि एक्सेल सिक्दैछु अहिले चाहिँ।
हजुर हजुर, कतिको गाह्रो हुने रहेछ, कतिको गाह्रो हुने रहेछ कम्प्युटर सिक्न?
सिक्न पहिला त मैले देखिराख्दाखेरि त यस्तो सफ्टवेयरको बारेमा थाहा थिएन, अनि अहिले चाहिँ सफ्टवेयरको बारेमा थाहा पाएपछि सिक्न आएको।
हजुर हजुर
पहिलाको भन्दा चाहिँ अलिक फरक लाग्यो, देख्दा भन्दा फरक भइरहेछ सफ्टवेयरबाट सिक्दाखेरि।
हजुर हजुर
अनि सफ्टवेयरबाट सिक्दाखेरि अलि अर्कै नौलै लाग्यो, नयाँ नै खालि हुँदैछ अनुभव चाहिँ।
हजुर। अहिले पढ्दै पनि हुनुहुन्छ?
अहिले मैले पढाइ रोकिरहेको छ, ब्रेकमा छ।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
म अर्को विद्यार्थी साथीसँग छु। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम विकेश श्रेष्ठ, घर हेटौँडा।
घर हेटौडा हो। अनि अहिले तपाईँ पढ्दै पनि हुनुहुन्छ हो?
हजुर, पढ्दै पनि अवश्य।
कुन level?
Bachelor third year.
Third year पढ्दै हुनुहुन्छ अनि कम्प्युटर सिकिरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदम मजाले, एकदम राम्रो।
कतिको अप्ठ्यारो हुन्छ, कतिको गाह्रो हुन्छ, के छ?
गाह्रो त अलिअलि भइहाल्छ होइन, अब नर्मल्ली अरू अवस्थाभन्दा कहिलेकाहीँ टेक्निकल प्रब्लमहरू आउँछ, त्यो त हो, गाह्रो त हुन्छ, तर अब हरेक गाह्रोलाई सजिलो बनाउँदै हामी चाहिँ अघि बढिरहेछौँ।
हजुर हजुर हजुर। विशेष गरी केमा गाह्रो हुँदो रहेछ?
अब कम्प्युटर कहिलेकाहीँ कम्प्युटरले काम नगरिदिँदा, कहिलेकाहीँ सडकमा त्यो हिँड्दाखेरि अब यहाँसम्म आइपुग्न विभिन्न अप्ठ्यारोहरू पार गर्दै आउनुपर्छ, त्यही हो।
हजुर हजुर हजुर। हस्, धन्यवाद तपाईँलाई समय दिनुभएकोमा।
हस्, एकदम धन्यवाद।
हामीसँग प्रशिक्षक किशोर आचार्य पनि हुनुहुन्छ, त्यसका साथै हामी उहाँसँग पनि कुरा गर्छौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको घर कहाँ अरे सर?
मेरो घर चाहिँ पाल्पा हो।
हजुर
अहिले कीर्तिपुरमा बसिरहेको छु, 5-6 वर्ष भयो।
हजुर हजुर। जे होस्, कम्प्युटर सिकाइरहनु भएछ।
हजुर।
एउटा दृष्टिविहीन भइसकेपछि दृष्टिविहीनलाई जो कम्प्युटर सिकाउन कतिको गाह्रो, कतिको समस्या हुने रहेछ सर, के छ?
गाह्रो खै मैले त्यति गाह्रो फिल चाहिँ गरिनँ होइन।
हजुर
अब गाह्रो मान्नुभन्दा पनि कसरी सहज बनाउन सकिन्छ भन्ने चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो, त्यता फोकस हुनुपर्ने हुन्छ।
हजुर
दृष्टिविहीन एउटा ब्लाइन्ड पर्सनले अर्को ब्लाइन्ड पर्सनलाई कम्प्युटर सिकाउन कम्पेरिटिभली नर्मल पर्सनले भन्दा अलिकति सजिलो चाहिँ हुन्छ होला, किनभने कसरी उसँग इन्टरेक्ट गर्दा अथवा कसरी सिकाउँदा चाहिँ उसलाई सजिलो हुन्छ, त्यो कुरा फिल गरेर सिकाउन सकिन्छ।
हजुर हजुर।
त्यो हिसाबमा चाहिँ कम्पेरिटिभली सहज चाहिँ हुन्छ होला।
अप्ठ्यारो चाहिँ केमा हुन्छ सर?
अप्ठ्यारो अब कतिपय कन्टेन्टहरू छ, यो टेक्नोलोजीको फिल्ड ठुलो छ। हामीलाई चाहिँ स्पेसली यो ग्राफिकल कुराहरू, इमेजसँग रिलेटेड कुराहरूमा चाहिँ केही अप्ठ्यारोहरू चाहिँ छ, तर विकल्पहरू नै नभएको चाहिँ होइन, तर इन्स्टेन्टली काम गर्न इमेजहरूमा, ग्राफिकहरूमा काम गर्न चाहिँ अलिकति अप्ठ्यारो नै छ भन्नुपर्छ।
हजुर। किशोरजी, अहिले सबैको ठाउँहरूमा जसरी यो ठाउँमा दृष्टिविहीनहरू कम्प्युटर सिक्न पाइरहनु भएको छ अनि ग्रामीण क्षेत्रहरूमा त्यो चाहिँ अवस्था छैन, त्यसलाई विस्तार गर्नका लागि के गर्नु पर्ला?
अब ग्रामीण क्षेत्रमा चाहिँ अलिकति नपुग्नुको मेन कारण भनेको अलिकति भौगोलिक विकटतासँगै त्यहाँ अलिकति बस्ती चाहिँ अलिक कम हुने र त्यो एरियामा डिसेबल पर्सनहरू एकदमै पातलो, कम कम मात्रामा हुने।
हजुर
अब जस्तो काठमाडौँ भयो, अब मेन एरियामा, सहरी एरियामा चाहिँ धेरै ठाउँबाट आउनुभएको हुन्छ अनि जनसङ्ख्या धेरै हुन्छ डिसेबलहरूको, अनि त्यो ठाउँमा चाहिँ अब कम हुन्छ। त्यो भएर एकजना दुईजनालाई मात्रै एउटा प्रोजेक्ट लैजान भनौँ न, अब एनजिओ आइएनजिओहरूलाई पनि अलिकति गाह्रो हुन्छ। त्यो हिसाबमा अब अहिले सङ्घीय सरकार लागू भइसकेको छ। अब त्यहाँको स्थानीय सरकारले चाहिँ अब यस्तो खालको कार्यक्रमहरू गर्दाखेरि चाहिँ अलिकति डिसेबल पर्सनहरूलाई पनि कसरी समेट्न सकिन्छ भन्ने कुरामा फोकस भएर गऱ्यो भने अझै प्रभावकारी चाहिँ हुन्छ।
हस् सर, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्दहरू, म यति बेला फिजिकल डिसेबलहरूको क्लासमा छु। तपाईँहरू देखिरहनु भएको छ बहिरा साथीहरू र त्यसै गरी शारीरिक रूपले अशक्त साथीहरू कम्प्युटर, शारीरिक रूपले अपाङ्ग साथीहरूले कम्प्युटर सिकिरहनु भएको छ। यसै गरी मसँग हुनुहुन्छ प्रशिक्षक हिरा तामाङजी, हामी उहाँसँग कुरा गर्छौँ। हिराजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते।
सुरुमा म तपाईँलाई विगततिर नै लैजान्छु। तपाईँ शारीरिक रूपले अपाङ्ग कसरी हुनुभयो?
म चाहिँ शारीरिक रूपमा अपाङ्ग चाहिँ 2064 सालमा घाँस काट्ने क्रममा रुखबाट लडेर स्पाइनल कर्ड इन्जुरी भएको हो।
हजुर हजुर। तपाईँको घर कहाँ?
मेरो उदयपुर।
उदयपुर। घाँस काट्ने क्रममा त्यसरी तपाईँ लड्नुभयो र खुट्टा
हजुर। अहिले के अरे स्पाइनल भएर व्हिलचेयर युजर भएको छु।
हजुर व्हिल चेयर युज गर्नुहुन्छ।
हजुर।
अहिले यहाँ तपाईँ प्रशिक्षकको रूपमा काम गरिरहनु भएको छ, ट्रेनिङ दिइरहनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
जस्तै अब कस्तो लाग्यो भन्दा पनि अब आफू जस्तै साथीहरूलाई होइन, आफूले एक त आफू पनि अपाङ्गता होइन, अलिकति कमजोर, त्यो सँगसँगै मैले आफू जस्तै साथीहरूलाई ट्रेनिङ दिनु पाउँदा एकदम खुसी लागिरहेछ। चुनौती त चुनौती पनि छ होइन, एक त आफू अपाङ्गता, आफू पनि व्हिलचेयरमै आएर यहाँसम्म आएर आफू जस्तै साथीहरूलाई ट्रेनिङ दिनु पाउँदा, उनीहरूसँग घुलमिल हुनु पाउँदा एकदम धेरै खुसी भइरहेको छ होइन, खुसी लाग्छ। जस राम्रो भइरहेको छ क्लासहरू पनि। आफूले चुनौतीहरूलाई चाहिँ चिर्दै यहाँसम्म आउनलाई सफल भएको छ, यसैमा खुसी छु।
कतिको गाह्रो अप्ठ्यारो हुन्छ के छ?
गाह्रो अप्ठ्यारो त एकदमै छ, किनकि आफू सँगसँगै आफू जस्तै साथीहरूलाई ट्रेनिङ दिनु पर्दाखेरि जस्तै म जस्तै फिजिकल हुनुहुन्छ उहाँहरू त बुझ्नुहुन्छ नि त मेरो कुरा, उहाँहरूलाई दिनु चाहिँ केही अलिक सजिलो छ। अनि त्यस्तै अब अहिले डेफहरू हुनुहुन्छ होइन, दुईवटा ग्रुपमा चाहिँ मैले डेफहरूलाई सिकाएँ, उहाँहरूलाई सिकाउनु चाहिँ अलिक चुनौतीपूर्ण छ, किनकि अब न हामीले मलाई साङ्केतिक भाषा आउँदैन र उहाँहरू साङ्केतिक भाषा बोल्नुहुन्छ, अनि उहाँहरूको भाषा म बुझ्दिनँ र मेरो भाषा उहाँहरू बुझ्नुहुन्न, त्यही भएर अलिकति चुनौती चाहिँ एकदमै चुनौती छ डेफहरूलाई सिकाउनलाई चाहिँ। फिजिकल आफू जस्तै साथीहरूलाई चाहिँ जो सकिन्छ।
हजुर, समाजमा हेरिने दृष्टिकोण अझै पनि अपाङ्गतालाई हेरिने जुन दृष्टिकोण छ त्यो अझै पनि प्रशंसा योग्य भइसकेको छैन, के भन्नुहुन्छ यसमा?
त्यसको लागि चाहिँ हामीले केही गरेर अगाडि बढ्नै पर्छ। समाजको लागि जुन दृष्टिहरू छ हामीप्रति, अपाङ्गता भएको व्यक्तिहरूप्रति जुन हेर्ने दृष्टिकोण छ होइन, त्यो चाहिँ परिवर्तन गर्नलाई हामी नै अगाडि बढ्नुपर्छ, हामीबाटै अलिकति चेन्ज आउनुपर्छ, तब मात्र परिवर्तन आउँछ र हामीलाई अलिकति राम्रो दृष्टिले हेर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धन्यवाद।
Thank you so much.
दर्शकवृन्दहरू, मैले अघि नै पनि जानकारी गराइसकेको छु, यहाँ बहिरा साथीहरू पनि हुनुहुन्छ, कम्प्युटर सिकिरहनु हुन्छ र त्यसै गरी साङ्केतिक भाषामा उहाँलाई मैले केही प्रश्नहरू गर्छु र त्यसै गरी उल्था गरिदिनु हुनका लागि यहीँकै कर्मचारी मिस हुनुहुन्छ गौरी दाहाल न्यौपानेज्यूलाई अनुरोध गर्दछु। सबैलाई नमस्ते।
नमस्ते।
दर्शकवृन्द, म यति बेला सिलाइ बुनाइको क्लासमा छु। तपाईँहरूले हेरिरहनु भएको छ, यता सिलाइ बुनाइ सिकिरहनु भएको छ साथीहरू। म उहाँसँग नै कुरा गर्छु। फर्स्टमा मेरो दाहिने साइडमा एकजना हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। तपाईँको शुभ नाम?
सिर्जना अर्याल।
सिर्जना अर्याल।
हजुर।
अनि तपाईँ अहिले के सिकिरहनु भएको छ?
म सिलाइ सिकिरहेको छु, सिलाइ अनि कटिङ।
सिलाइ। हजुर, सिलाइ कटिङ सिकिरहनु भएको छ। तपाईँ पनि शारीरिक अपाङ्ग है?
हजुर।
के को शारीरिक अपाङ्ग हुनुहुन्छ?
मेरो चाहिँ खुट्टामा अलिकति नाजुक छ।
हजुर,
त्यसैले गर्दा
कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ।
हस्, प्रगति गर्नुहोला, शुभकामना र धन्यवाद है कुराकानीका लागि।
हस् हजुर, धन्यवाद।
यसै गरी म मेरो देब्रे साइडमा एकजना साथी हुनुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्ते। मेरो रमा कार्की।
रमा कार्की। अनि अहिले तपाईँ पनि सिलाइ बुनाइ सिलाइ सिकिरहनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर।
तपाईँको अनुभव सुनाउनुहोस् न।
ए सिलाइ सिक्न पाउँदा खुसी लागिरहेको छ।
त्योभन्दा अगाडि जब तपाईँ यहाँ प्रवेश गरिसक्नुभयो अनि कस्तो लाग्यो?
हजुर। राम्रो लाग्यो सिलाइ सिक्न पाउँदा, हामी अपाङ्ग हुँदाखेरि।
हजुर, अनि भविष्यमा के गर्ने विचार छ?
यसो सिलाइ सिकेर यसो केही गरौँला भन्ने सोच छ।
हस्, सम्पूर्णले राम्रोसँग सिक्नुहोला र त्यसै गरी त्यसलाई व्यावहारिकतामा पनि ढाल्ने प्रयास गर्नुहोला। तपाईँ सम्पूर्णलाई उज्जवल भविष्यको शुभकामना। यसै गरी सिलाइ बुनाइकी प्रशिक्षक हुनुहुन्छ मन्जु खड्का। अब म उहाँसँग कुराकानी गर्छु। मन्जुजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको घर कहाँ?
मेरो घर चाहिँ खास दोलखा हो।
दोलखा घर हो तपाईँको। अनि यहाँ अहिले सिलाइ बुनाइ सिकाइरहनु भएको छ, कस्तो लागिरहेछ?
हजुर। सिकाइरहेको छु। हजुर। मलाई एकदमै खुसी लाग्छ उहाँहरूलाई अब भनौँ न सिलाइ बुनाइ सिकाएर, बुनाइ पनि मैले नै सिकाइरहेको छु, सिलाइ पनि सिकाइरहेको छु।
हजुर
एकदम राम्रो गर्नुभएको, एकदम बुझ्नुहुन्छ, ज्ञानी हुनुहुन्छ, एकदम राम्रोसँग बुझेर सिक्नु भएको अहिलेसम्म।
हजुर हजुर। विशेष गरी मन्जुजी, अप्ठ्यारो चाहिँ केमा हुन्छ नि, के गर्दाखेरि?
खासै अहिले भन्नुपर्दाखेरि चाहिँ त्यति अप्ठ्यारो चाहिँ मलाई केहीमा पनि लागेको छैन यतिखेरसम्म चाहिँ होइन।
हजुर
अब पढे लेखेको हुनुहुन्छ, हामीले ड्राफ्टबाट सिकाउने गरेको छ, ड्राफ्टहरू अब बुझाउँदाखेरि एकदम बुझ्नुहुन्छ, सबैजनाले पढ्नु भएको छ होइन।
हजुर हजुर
हामीले कपीमा लेखेर दिइसकेपछि उहाँहरूले सरसर बुझ्नुहुन्छ।
हजुर
अनि अब यसरी गर्ने भनेपछि एकचोटि भनेपछि मजाले बुझेर गरिरहनु भएको।
हजुर। अहिले तपाईँले के सिकाइरहनु भएको छ उहाँहरूलाई सिलाइ बुनाइमा?
मैले अहिले सिलाइमा अहिले अब स्वेटरमा पुग्नु भएको छ बुन्नेहरू होइन।
हजुर
अनि अहिले अब कुर्ता सिलाउँदै हुनुहुन्छ उहाँहरूले अब सिलाइको स्टुडेन्टहरूले।
हजुर, अझै पनि धेरै चुनौतीहरू छन् यो अपाङ्गताभित्र।
हजुर।
कतिको चुनौतीको महसुस गर्नुहुन्छ? के छ चुनौती?
चुनौती भन्दाखेरि अब उहाँहरूलाई पनि अब टाढा टाढा आउनुहुन्छ, अब गाडीहरूको ऊ छैन, अब यस्तै जे होस् अब त्यति टाढाबाट आउँदाखेरि पनि उहाँहरूले आएर राम्रोसँग एकदम सिकिराख्नु भएको छ। उहाँहरूले केही उन्नति प्रगति गर्नुहुन्छ भन्ने आशा लागिरह।
हस् मन्जु खड्काजी, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद छ।
हस्।
कार्यक्रममा तपाईँ सम्पूर्णले यति बेलासम्म हामीसँग कुरा गरेर साथ दिनुभयो। मन्जु खड्का प्रशिक्षक लगायत सम्पूर्ण विद्यार्थीहरूलाई तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला मसँग केही साथीहरू हुनुहुन्छ, बाहिर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले केही क्वेसन गर्छु ट्रान्सलेटका लागि। यहाँ मसँग हुनुहुन्छ, तपाईँले क्यामेरामा देखिरहनु भएको छ, गौरी दाहाल न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्छु। तपाईँको नाम के हो अनि तपाईँको घर कहाँ हो?
नाम के हो, घर कहाँ हो?
My name is Sita Thapa. I'm 10 years Kavre.
उहाँले चाहिँ भन्नुभयो मेरो नाम सीता थापा हो, म काभ्रे, घर चाहिँ मेरो काभ्रे, हाल चाहिँ म बस्दै आएको लोकन्थलीमा भनेर भन्नुभयो।
अहिले तपाईँलाई कम्प्युटर सिकिरहँदा कस्तो अनुभव भइरहेछ, कस्तो महसुस गर्नुभएको छ?
एकदम फाइन फिट छ, मलाई रमाइलो भइरहेछ, रमाइलो गरी सिकिरहेको छु भनेर भन्नुभयो उहाँले।
भविष्यमा के गर्ने तयारी छ, प्लान छ?
पछि के गर्ने सिकेर पछि के गर्ने?
काम सोध्छु।
मैले सिके अनुसारको काम कहीँ पायो भने त्यही कामलाई निरन्तरता दिन्छु भनेर भन्नुभयो उहाँले।
हस्, तपाईँलाई पनि धन्यवाद कार्यक्रममा समय दिनुभएकोमा। कार्यक्रममा तपाईँ सम्पूर्णले साथ दिनुभयो, हामीसँग कुरा गरेर तपाईँ सम्पूर्णलाई धन्यवाद दिन्छु।
धन्यवाद, thank you.
कार्यक्रममा हामी अनामनगरमा रहेको NRSD संस्थामा रहेर त्यहाँ चाहिँ त्यहाँको ट्रेनिङहरूलाई र त्यसै गरी ट्रेनिङ दिने तरिका अनि त्यसै गरी त्यहाँ ट्रेनिङ लिइरहेका विद्यार्थीहरूको अनुभवलाई कार्यक्रममा हामी साट्ने प्रयास गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, तपाईँ लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। आजको यो रिपोर्टबाट क्यामेरामा साथ दिने महेश पाण्डेसँगै म जीवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।